EPS तयारी गरिराख्नु भएको सम्पूर्ण साथीहरूमा नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक सुनिल महर्जन। आज तपाईहरू समक्ष च्याप्टर 49 को वर्ड मिनिङ लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक र सेयर गरिदिनु होला ताकि यो भिडियो अरू EPS तयारी गरिराख्नु भएको साथीहरूमाझ पनि पुगोस्। आउनुहोस्, ढिला नगरी आजको विषयवस्तुतर्फ लागौँ। खानग्यक, खानग्यक यानि अन्तराल, दूरी, ग्याप। खेबाल विकास, खेबाल सेङसान विकास उत्पादन। ख्यङ्गु खानी प्रवेशद्वार, ख्यङदो खानी सुरुङ, ख्यङदो सिसल सुरुङ संरचना तथा सुविधा। खोजङ सिखिदा स्थिर बनाउनु, फिक्स गर्नु। खोल्ला नेदा छान्नु अथवा अलग गर्नु, छानेर राख्नु। ख्वाङमुल खनिज पदार्थ, ख्वाङमुल छावन खनिज स्रोत। ख्वाङबु खानी कामदार अथवा खानीमा काम गर्ने मान्छे। ख्वाङसक खनिज पदार्थ जसबाट चाहिँ फलाम निकाल्न सकिन्छ। ख्वाङसक खनिज पदार्थ अथवा एक किसिमको ढुङ्गा भनेर बुझ्न सक्छौँ। ख्वाङसक उनबान खनिज ओसार पसार काम। ख्वाङछा खानीमा भएका सामान ओसार्न प्रयोग गरिने सानो रेल अथवा खनिज पदार्थ ओसार्न प्रयोग गर्ने सानो रेल। ख्वानयाङ्गी खानीको लिफ्ट अथवा खानीमा प्रयोग गरिने लिफ्टलाई चाहिँ ख्वानयाङ्गी भनेर भनिन्छ। खुरिसन तामाको तार। खिगु उपकरण यन्त्र। कालकुमहागे सफा हुने गरी अथवा चिटिक्क पारेर। काल्दा बिछ्याउनु ओछ्याउनु। केदा फुट्नु। कुत अन्त अथवा समाप्ति। कुत बुबुन अन्तिम भाग। नेर्योखादा झर्नु अथवा तल झार्नु। थङ्गरी थल्लो। थोवा छुदा सहायता गर्नु। लेइल यानि रेलमार्ग अथवा रेलको पटरी। हजुर, त्यस्तै गरी लेइल काल्दा यानि रेलको पटरी बिछ्याउनु। माजिमाक छाङ्सो अन्तिम स्थान। माक्चाङ अथवा छेक्वाङजाङ खानीको अन्तिम भाग। मोरेबुत्थ पर्सिदेखि अथवा पर्सिबाट। फावी चट्टान। फाविए खुमङुल तुल्था चट्टानमा प्वाल पार्नु। फात्ता प्राप्त गर्नु अथवा लिनु। फाल्फाहादा विस्फोट गर्नु। फर्योग नचाहिने फोहोर अथवा काम लाग्ने चिजवस्तुहरू। छनसन विद्युतीय तार। आन्जन छाङ्गाप सुरक्षात्मक पन्जा। लोङनोजु फ्लाइय लामो चुच्चे पेन्चिस। छप्सोक जडान। छनवन स्विच पावर अथवा करेन्टको प्लग। खामजन सागो, खामजन सागो करेन्टको दुर्घटना, करेन्टले हुने दुर्घटनालाई चाहिँ खामजन सागो। छनसन फिबोक तारको खोल अथवा तारको बाहिरी भागलाई भनिन्छ। खुरिसन तामाको तार। ट्विस्टु फाङसिक मोड्ने विधि। छमछमहागे मुक्ता कसिलो हुने गरी बाँड्नु अथवा कसेर बाँड्नु। खोजङ सिखिदा स्थिर बनाउनु। ख्वाल्यन सम्बन्धित। छनसन छप्सोक तार जडान। फाङबब तरिका विधि। उनबान ओसार्नु। छेग्वाङ खनिज उत्खनन। ख्वाङसक उनबान खनिज ढुवानी अथवा खनिज पदार्थको ओसार पसार गर्नु। इल हारिमासी नायो काम गर्न मजा आउनु अथवा काम गर्न मन लाग्नु। सुफ्यङ्ग्यङ तेर्सो सिधा सुरुङ, तेर्सो अथवा सिधा सुरुङ।
ख्वाङबु खानीको कामदार। इन्छा खानीमा मान्छे ओसार्ने गाडी अथवा रेल। र थिफुलिङसिल खनेको कोइला जम्मा गर्ने र लोड गर्ने स्थानलाई चाहिँ थिफुलिङसिल। खागु औजार, सरी खिगु औजार। माजिमाक अन्तिम। उनबानहादा ओसार पसार गर्नु। सकवासकुल खेदा भन्न खोजेको छ। सकवासक भनेको चाहिँ चुनढुङ्गा, खेदा भनेको उत्खनन गर्नु अथवा खन्नु। खामजन सागो करेन्ट दुर्घटना। फालसेङहादा उत्पन्न हुनु। विहमहादा खतरा हुनु। हानचोक एकातिर। छनसने कुतबुबुन बिजुलीको तारको चाहिँ अन्तिम भाग या तारको अन्तिम भाग। विचिरुल छेदा स्थान नाप्नु। हजुर, त्यस्तै गरी अर्कोमा छ फरेगुल खोल्लानेदा नचाहिने फोहोर छान्नु अथवा काम नलाग्ने चिजवस्तु छान्नु। फुसुदा फुटाउनु। साग्याङ तेर्सो वा ढल्किएको खानी सुरुङ। र सायोङहादा प्रयोग गर्नु। सकथान कोइला। सकथानुल फुसुहादा अथवा केदा कोइला टुक्र्याउनु अथवा कोइला फुटाउनु। सकथानुल फओलिदा कोइला सोरेर माथि राख्नु। सकथान छुरा कोइला ढुवानी अथवा कोइला निकासी। सकह्वासक चुन ढुङ्गा। सन्थानजाङ कोइला धुने ठाउँ। सुग्याङ ठाडो सुरुङ। सुफ्यङ्ग्यङ तेर्सो सुरुङ। स्क्रुरेफर कोट्याउने औजार। सिसल सुविधाहरू। सित्ता लोड गर्नु। उनबान ढुवानी ओसार पसार गर्नु। ओल्थारीमाङ बार घेरा बालजारी। थिफुलिङसिल सुरुङमा खनिज पदार्थ जम्मा गर्ने र लोड गर्ने स्थान। फोक्फाहादा विस्फोट गर्नु। फोक्याक विस्फोटक पदार्थ। फोक्याक छागप विस्फोटक कार्य। फोक्यागुल सल्छिहादा विस्फोटक पदार्थ जडान गर्नु। फोक्याक सल्छा खानग्यक विस्फोटक जडानको दूरी अथवा विस्फोटक पदार्थ बीचको दूरी। फोक्फाहादा विस्फोट गर्नु। हाम्मा ठुलो हथौडा। छागप्थे काम गर्ने औजार। सेखिगे नयाँ मेसिन। इरुल मम्छुदा काम रोक्नु। थानग्वाङ कोइला खानी। यङजपहादा वेल्डिङ गर्नु। टिमओन्दुल टिमका सदस्यहरू। सोनबारी छालमात्ता। सोनबारी छालमात्ता भनेको चाहिँ तालमेल मिल्नु अथवा काम गर्ने मान्छेहरू बीचको सम्बन्ध राम्रो हुनु। 콘크리트를 타설하다 कंक्रिट खन्याउनु। र छुरारुल हादा छुराहादा सामान पठाउनु अथवा निकासी गर्नु। र फुलसुनमुल अशुद्ध पदार्थ। सेछकहादा धुनु पखाल्नु सफा गर्नु। फाउये खुमङुल तुल्ता पत्थरमा प्वाल पार्नु अथवा चट्टानमा प्वाल पार्नु। फोक्यागुल सल्छिहादा विस्फोटक पदार्थ जडान गर्नु। फर्यगुल खोल्लानेदा अशुद्ध चिज छान्नु। छिजुरुल सेउदा सपोर्ट अथवा टेको जडान गर्नु। ख्वाङमुल खनिज। छावन स्रोत। खेबाल विकास। सेङसान उत्पादन। ख्याङदो खानीको सुरुङ। सकथानुल फुसुदा अथवा केदा कोइला फुटाउनु अथवा टुक्र्याउनु। छाक आम्गी चट्टानमा ड्रिल गर्ने मेसिन।
हाम्मा अथवा हेम्म ठुलो हेटौडा। कन्भेयर भनेको छ कन्भेयर बेल्ट, जसमा चाहिँ बेल्टमा सामान राखेर चाहिँ यसले बेल्ट घुमाउँदै सामान चाहिँ यताबाट उता माथि तल ओसार्ने। इलसोन कामदार, सोन फोदा मर्मत गर्नु, सक्थान थङ्गरी कोइलाको धिको, काल्दा ओछ्याउनु बिछ्याउनु, छाङबिरुल खोछिदा उपकरण मर्मत गर्नु, छाप्छोरुल पोप्ता झार उखेल्नु, केदा फुटाउनु, खानग्यगुल छोप्ता भनेपछि ग्याप अन्तराल साँगुरो हुनु अथवा दूरी घट्नु, छिछुङुल हुन्दुलिदा सपोर्ट पोल अथवा टेको चाहिँ हल्लिनु, छा स्केल अथवा रुलर, छाक्यङ हादा प्रयोग गर्नु लगाउनु, यन्ग्यलदेदा जोडिएको हुनु, छत्ता भिज्नु, फिबगुल फत्किदा तारको बाहिरी भाग अथवा कभरलाई चाहिँ हटाउनु, मुक्ता बाँड्नु, फुल्ली हादा छुट्याउनु अलग गर्नु, खानग्यगी सेङ्गिदा दूरी उत्पन्न हुनु अथवा ग्याप हुनु, छमछम हादा कसिलो हुनु, ख्यौछे परिवर्तन बदल्नु अथवा चेन्ज गर्नु। हजुर, आजसम्म यहाँसम्म हामीले च्याप्टर 49 को वर्ड मिनिङ हेऱ्यौँ। आशा छ यो मिनिङले चाहिँ हजुरले च्याप्टर 39 पढ्न चाहिँ सहयोग पुग्नेछ भनेर। भिडियो मन परेमा लाइक सब्सक्राइब गरिदिनुहोला। हजुरले केही कुरा छ भने पनि कमेन्ट गर्न नबिर्सिनुहोला। हस् त, thank you. 안녕히 계세요।